ल फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीको स्पेसल मेर्क्युरी च्याप्टरको भिडियोमा। ओके, अब म यति पनि भन्छु, लेखेरै भनिदिन्छु, यो पार्ट 1 र पार्ट 2 मेर्क्युरीको हेरेपछि लाइफ टाइममा है केही पनि मेर्क्युरीको एक्स्ट्रा पढ्नु पर्दैन, ठिक छ? अब यतिसम्म भनिदिएपछि ढुक्कै बस्नु होला। ल स्टार्ट गरौँ लेक्चर। ओके, ल सो फर्स्टमा जहिले पनि इन्ट्रोडक्सन पढाउँछु म, त्यसपछि एक्सट्र्याक्सनहरू कसरी बनाइन्छ, त्यसपछि प्रिपरेसन प्रपर्टिजहरू है, यसरी गरेर नै यो च्याप्टर इन्ड हुन्छ है। ल सो इन्ट्रोडक्सनमा के छ तपाईँलाई थाहा छ, यसलाई चाहिँ क्विक सिल्भर पनि भनिन्छ। र एउटा कुरा है, मैले कुनै नोट बनाएको छु भने तपाईँहरूले त्यसलाई पुरैलाई ए टु जेड लेख्नै पर्छ तपाईँले कपीमा फर्स्ट टाइम है, फर्स्टचोटिमा लेख्नै पर्छ। दुईचोटि जसले भिडियो हेऱ्यो इक्जामसम्म त्यसले कहिले पनि होइन, त्यसले कहिले पनि मिस्टेक गर्नै सक्दैन, किनकि त्यसलाई दिमागमा बस्छ कि। Okay, are you ready to start? Okay, ल so it is commonly known as quick silver, यसलाई क्विक सिल्भर पनि भनिन्छ र यसको नाम हाइड्रोग्राम तपाईँलाई थाहा छ होइन, रिप्रेजेन्टेड बाई एचजी। यति त कमसेकम आइडिया होला तपाईँहरूलाई। एटोमिक नम्बर पनि थाहा होला कसै कसैलाई, जो गदालाई थाहा छैन, जो गदीलाई थाहा छैन त्यो चाहिँ घोकेर बस्नुहोस्। ल 80 कति 8080 है। यो एटोमिक मास भनेको त्यति चाहिँदैन, तर पनि याद राख्नुहोस् 200। ओके, 200.59 है, कसै कसैले 60 पनि लेख्छ, नो प्रब्लम, तपाईँको इच्छा। ओके, 200 याद गर्नुहोस् न कमनली। ओके, अनि इलेक्ट्रोनिक कन्फिगरेसन त अब यो लेख्न त आइहाल्छ, 80 छ भने तपाईँले 80वटा होइन टोटल गर्नु पर्यो। र एउटा कुरा यो एस ब्लकमा पर्छ, लास्टमा एस छ, यहाँ हेर्नुहोस् एस छ, त्यसैले यो एस ब्लकमा पर्छ। नोट भनेर पनि लेख्नुहोस्, तपाईँले यो सोध्न सक्छ इक्जाममा, it belongs to the S block of the periodic table. Okay okay, र यसको इम्पोर्टेन्ट ओर, सबभन्दा main important ore cinnabar. Okay, cinnabar HGS भनिन्छ, के भनिन्छ? HGS। So यो थियो one of the best introduction of mercury. Okay, so अब हल्का फुल्का थ्योरी अझै पढौँ, त्यसपछि एमसिक्यू गर्ने। ल पार्ट 1 हो, त्यति धेरै टेन्सन लिनु पर्दैन। एक्सट्र्याक्सन, ओके, कसरी बनाइन्छ त मेर्क्युरीलाई, यसलाई चाहिँ ल्याबमा कसरी बनाइन्छ वा भनौँ न म्यानुफ्याक्चर कसरी गरिन्छ। ओके, एकचोटि हेरौँ ल्याबमा होइन कसरी निकालिन्छ। ओके, ल हेरौँ कसरी निकालिन्छ है। मेर्क्युरी is extracted by होइन हिटिङ सिनाबार, होइन अलिकति मिस्टेक थियो, HGS with charcoal है। हामीले के गर्छौँ, मेर्क्युरी एक्सट्र्याक्ट कसरी गर्छौँ रे, सिनाबारसँग चारकोलसँग हिट गर्छौँ एउटा फर्नेसमा होइन, प्रेजेन्स अफ करेन्ट है, करेन्ट है, यसको प्रेजेन्समा चाहिँ हामीले यसलाई हेरौँ न हिट गर्छौँ। ओके, सो HGS plus अक्सिजनसँग गऱ्यो भने होइन के हुन्छ, HGO plus SO2 चाहिँ बन्छ। ओके, HGO plus SO2 बन्छ। र HGO फेरि एक्लै बस्दैन है, फेरि HGO के गर्छ, फेरि अझै ब्रेकडाउन हुन्छ। HGO फेरि ब्रेकडाउनमा केमा हुन्छ, Hg plus O2 मा ब्रेकडाउन हुन्छ। ओके, यो पनि हुनसक्छ। र अरू पनि कुरा हुन्छ, HGO plus HGS react गरेर Hg plus SO2 बन्छ। सो हामीलाई चाहिँ Hg चाहिएको छ, pure Hg। Okay, so purification कसरी गर्ने, लास्ट स्टेप होइन, यो तपाईँलाई थाहा पनि होला वा त्यति जरुरी छैन होइन, यो यादै गर्नुपर्छ घोक्नुपर्छ भन्ने छैन है, यो केही नै घोक्नु पर्दैन, यो पुरै भनौँ न प्यासेज पढ्नै पर्दैन, नजाने नि कुनै प्रब्लम छैन। ओके, कुनै पनि इस्यु छैन। ओके ओके ओके, सो यहाँ हेर, तर सिनाबारको चाहिँ यो चाहिँ थाहा हुनुपर्छ है, HGS हो भनेर है, सिनाबार भनेको HGS हो भनेर तपाईँले याद हुनुपर्छ। ओके, सो अब प्युरिफिकेसन कसरी हुन्छ, प्युरिफिकेसन भनेको पनि त्यति इम्पोर्टेन्ट छैन होइन, हामीले डाइल्युट HNO3 use गर्छौँ एउटा कलुममा होइन है, यसलाई प्युरिफिकेसन गर्दाखेरि। ओके, सो पास गराउँछौँ। सो त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि एक प्रकारले तपाईँहरूलाई मन छ भने एकचोटि जो ज्ञानी स्टुडेन्टहरू छौ एकचोटि सानो जस्ट एउटा के अरे स्क्रिनसट ल्याउ र एकचोटि मात्र पढेर अगाडि जाऊ ल, एकचोटि जस्ट एउटा इन्ट्रोडक्सनको लागि त पढ, कमसेकम दिमागमा केही न केही त आइडिया त बस्छ नि त। यस, ल सो अब हामी गयौँ अलिकति अझै प्रपर्टिजमा, र प्रपर्टिज बहुत इम्पोर्टेन्ट छ है, बहुत इम्पोर्टेन्ट टपिक भनेको प्रपर्टिज हो। ओके, सो प्रपर्टी बहुत इम्पोर्टेन्ट छ, मैले भनिसकेँ। प्रपर्टिजमा फर्स्ट प्रपर्टी हेर त, silver white shining heavy liquid है, यसको इन्ट्रोडक्सन यो कस्तो हुन्छ अरे, silver white shining heavy liquid हुन्छ, स्पेसिफिक ग्राभिटी 13.16, यो पनि त्यति धेरै जरुरी छैन, पढ्नु पर्दैन, तर जस्ट यो याद राख, यो त सिल्भर व्हाइट सलिड लिक्विड हो, I mean shining liquid हो, सरी सलिड लिक्विड भनेको छ। ओके, अनि good conductor of electricity, heat and electricity, किनकि यो मेटल हो होइन है, र तपाईँलाई थाहा छ यो लिक्विड फर्ममा हुन्छ, लिक्विड मेर्क्युरी भनेको छ नि, लिक्विड फर्ममा हुन्छ मेटल, तर लिक्विड फर्ममा भनेको सबै सोध्यो भने मेर्क्युरी पनि हो एउटा अप्सन है, ठिक छ। अब यो पोइन्ट पढ्नुहोस् त, सबैजना है, हेलो ध्यान छ, ध्यान छ, कमसेकम थोरै ध्यान दिनुहोस् है यहाँ। Mercury is insoluble To be very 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 important point. यो पढ्यो भने म्याक्सिमम क्वेसन यो च्याप्टरबाट तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो तपाईँले आउनै पर्छ, अरू आओस् नआओस् यो चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। यति भेरी इम्पोर्टेन्ट है। ल सबैको फोकस होस् है, ध्यान होस् यहाँ। Mercury is insoluble in dilute acid. Dilute एसिडमा चाहिँ मेर्क्युरी इन्सोलुबल हुन्छ, but soluble in nitric acid है, but soluble in nitric acid. Nitric acid भनेको नाइट्रिक एसिडमा चाहिँ सलुबल हुन्छ। It reacts with conc HNO3 and conc H2SO4। कङ्कसँग चाहिँ रियाक्ट गर्छ अरे भनिरहेको छ मेर्क्युरीले है। र रियाक्सन पनि मैले लेखेको छु। अब रियाक्सन छ दाइ, तर मुख्य के छ र हैन, सुन्नुहोस् है। जब तपाईँले डाइल HNO3 use गर्नुहुन्छ तब तपाईँको यहाँ के निस्किन्छ त्यो क्वेसन मात्र सोधिन्छ। यो याद राख्नुहोस्, यो ग्यारेन्टी याद राख्नुहोस्। के सोधिन्छ? यो मेनली सोधिन्छ। यहाँ के निस्किन्छ, NO निस्किन्छ कि NO2 निस्किन्छ कि, यो याद राख्नुपर्छ तपाईँले। यो मुख्य कुरा हो है, बुझ्नुभयो? इनअर्ग्यानिक केमिस्ट्रीमा तपाईँले मेर्क्युरी च्याप्टरबाट सोध्यो भने यस्तो कुराहरू चाहिँ सोध्छ। अब डाइल HNO3 use गर्दाखेरि NO आयो, वा कहिले कहिले यो पनि सोध्न सक्छ, तर कहिलेकाहीँ यो सोध्छ। ओके, कहिलेकाहीँ यो सोध्छ है। यहाँ त्यति धेरै फरक छैन, यहाँ 2 छ, यहाँ 2 छैन, त्यति मात्र हो फरक है। बाँकी त्यस्तो धेरै फरक हुन्छ भने छैन। ओके, ल त्यसै गरी अर्को हेर, इफ कङ्कसँग, कङ्क HNO3सँग, कङ्क नाइट्रिक एसिडसँग रियाक्ट गर्यो भने के निस्किन्छ? NO2 निस्किन्छ। कङ्कसँग NO2, डाइलसँग NO, कङ्कसँग के रे NO2। एकचोटि रिपिट गर्नुहोस् मसँग, कङ्कसँग NO2, के रे NO2, कङ्कसँग NO2 र डाइलसँग NO, डाइलसँग NO, डाइलसँग NO। Okay, पहिला डाइल आउँछ, त्यसैले डाइलमा NO, कङ्क आउँछ त्यसपछि हैन, हेभीवाला एकदम भनौँ न, एकदम कङ्क भनेको एकदम तगडा खालको हैन, त्यसपछि दुईटा बढ्छ अक्सिजन, त्यति हो, त्यति हो है। ओके, सो अब यहाँ हेर्नुहोस्, H2SO4सँग रियाक्ट गर्यो भने के हुन्छ? SO2 gas निस्किन्छ होइन। हुन त यो खासै त्यति ध्यानले नपढे पनि हुन्छ, नो प्रब्लम। ओके, तर याद राखिराख, SO2 निस्किन्छ ग्यास। ओके, इभल्भ हुन्छ। सो तपाईँले मेनली यो दुईटा जसरी पनि आउनै पर्छ। गरिबभन्दा गरिब अरे के भन्छ त्यसलाई, धेरै कमजोर स्टुडेन्ट छौ भने पनि होइन, तिमीहरूले चाहिँ पढ्नुपर्छ। गरिबभन्दा गरिब स्टुडेन्ट भन्नु आउँछ क्या मलाई चाहिँ, ठिक छ। सो तपाईँहरूलाई यो याद हुन्छ, यो दुईटा पोइन्ट याद हुन्छ? यस दाइ, याद हुन्छ। मलाई भनिदिनुहोस् त, डाइल भयो भने के निस्किन्छ? डाइल भयो भने के निस्किन्छ? यस, NO निस्किन्छ दाइ। र कङ्क भयो भने NO के फास्ट के? यस, NO2 निस्किन्छ। Very good, very perfect. Okay, so अब एउटा सानो कुरा है, हुन त यो कुराहरू मैले वर्णन गरिसकेको छु पहिलाको इन्ट्रोडक्सनमा पनि है, तर पनि यहाँ हेर, पहिला त युजेस बुझ। यो दुईवटा लाइन पढ्नुभन्दा अगाडि, यो दुईवटा लाइन पढ्नुभन्दा अगाडि युजेस हेर त सबजना। युजेस के हो है? यो चाहिँ अमाल्गम बनाउन युज हुन्छ, तपाईँले सुन्नुभयो होला होइन, अमाल्गम होइन, मर्क्युरी युज गर्यो भने अमाल्गम भनिन्छ होइन। एलोई जस्तै मर्क्युरी बनायो भने त अमाल्गम युज गरिन्छ होइन, अमाल्गम भनिन्छ होइन। सो तपाईँले हेर्नुभयो सोडियम अमाल्गम होइन, सुन्नुभएको छ यस्तो sodium amalgam, copper amalgam, mercury amalgam, के अरे मेर्क्युरी अमाल्गम होइन, के भन्छ नि अरू लिथियम अमाल्गम, धेरै अमाल्गम हुनुहुन्छ है। सो अमाल्गम बनाउनको लागि चाहिँ यो युज गरिन्छ। अमाल्गम भनेको एउटा एलोय टाइपकै हुन्छ के, जहाँ चाहिँ मर्क्युरी युज हुन्छ त्यसलाई चाहिँ अमाल्गम भनिदिन्छ के। त्यसै गरी it is use in barometer, तपाईँलाई थाहा छ ब्यारोमिटर भनेको के हो होइन। त्यसपछि थर्मोमिटर होइन, ट्युबलाइटहरू हुन्छ नि चिम होइन, त्योमा पनि युज चाहिँ गरिन्छ। अब युजेस भयो। अब यो तपाईँलाई म यो लाइन पनि पढ्न भने, सजेस्ट गर्न भने, ओके, यो लाइन चाहिँ टेल फर्मेसन के, टेल अफ मेर्क्युरी सुन्नुभएको छ? मैले ओजोन च्याप्टर पढाएको छु, ओजोन च्याप्टरमा तपाईँले मैले वर्णन गरेको थिएँ टेलिङ अफ मेर्क्युरी भनेर। ओके, टेलिङ अफ मेर्क्युरी कस्तो के हो मैले सब कुरा ओजोन च्याप्टर पढाएको छु। तपाईँले ओजोन च्याप्टर पढ्नु भएको छ भने फर्स्टमा यो तपाईँले बुझ्नुभयो होला what is the meaning of tailing of mercury. So tailing of mercury भनेको त्यही हो होइन, मेर्क्युरी र ओजोनको रियाक्सन हो। र मेर्क्युरी र ओजोन जब रियाक्ट गर्छ जब Hg2O निकाल्छ, के निकाल्छ? Hg2O। याद राख्नुहोस्, के निकाल्छ? Hg2O, Hg2O के निकाल्छ? Hg2O। एकचोटि मसँग भन्नुहोस् त एकचोटि, Hg high high दाइ 2O, यस, एकचोटि अझै Hg high high दाइ 2O। दाइ यो हाई हाई किन लगाउनु भयो दाइ? ल, सो यो भयो एउटा अर्को पोइन्ट है। यो हुन त मैले वर्णन गरेको छु तपाईँहरूलाई, ओजोन च्याप्टरमा गएर हेर्नु होला। ओके, अनि एउटा यो लाइन छ, एउटा सबजना होइन, आँखा बन्द गरेर पढ्नुहोस् त दाइ, आँखा बन्द गरेर कसरी पढ्ने दाइ? ल, आँखा खोलेर एकदम मजाले ध्यानपूर्वक पढ्नुहोस् त यो। हेलो हेलो, पढिराख्नु छ। When a little mercury is poured into a AgNO3 solution, होइन, एउटा AgNO3 solution छ माने, होइन है। A tree like growth of silver amalgam, silver अमाल्गमको एउटा ट्री लाइक ग्रोथ चाहिँ प्रड्युस हुन्छ क्या। ए भनौँ न, एउटा माने AgNO3 यो भाँडोमा एउटा छ भने र मैले चाहिँ माने मेर्क्युरीसँग रियाक्ट गराइदियो भने रुख जस्तो एउटा स्ट्रक्चर निस्किन्छ कि, रुख जस्तो एउटा स्ट्रक्चर बन्छ कि। तपाईँले हेर्नुभयो होला, यस्तो यस्तो स्ट्रक्चर निस्किन्छ, होइन? सो त्यसलाई त्यो प्रड्युस हुन्छ भने त्यसलाई नै भन्छ मेर्क्युरी ट्री है। तपाईँलाई सोध्न सक्छ, how mercury tree is formed? तपाईँले भन्नुपर्छ, when it react with AgNO3 solution with mercury है। ल ल, यो कुरा सिम्पल थियो है। सो यो चाहिँ हाम्रो एउटा के भयो? थ्योरिजहरू भयो। अब चाहिँ यसको रिलेटेड एमसिक्यू हेरौँ ल सबैजना। Okay, so main constituent of amalgam is, होइन, आइओएम, एमओई, इन्डियन एम्बेसी सबैमा सोधेको छ है। मेन के हो? अमाल्गम बनाउनमा सबभन्दा इम्पोर्टेन्ट के हो, होइन? सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्न खोजेको। ओके, सो तपाईँलाई थाहा छ, अमाल्गम भनेको विदाउट मेर्क्युरी बन्नै सक्दैन, होइन? सोडियम अमाल्गम सुन्नुभयो होला, मैले अघि भने नि। सो मेर्क्युरी चाहिन्छ। सो मेर्क्युरी चाहिँ मेन कन्स्टिट्युन्ट हो। ओके, ल, भेरी इम्पोर्टेन्ट क्वेसन हेर न कतिचोटि सोधेको छ। ओके, पछि गर्छौँ, किनकि यो अहिले मैले थ्योरी पढाएको छैन। यो क्वेसन सेम टु सेम यो क्वेसन म ल्याउँछु नेक्स्ट पार्टमा। ओके, सो अर्को क्वेसन हेर त, which of the following is formed when mercury reacts with conc HNO3? ल, कङ्क HNO3 छ भने के याद छ? कङ्क HNO3, कङ्क भयो भने के हुन्छ? HNO3 भयो भने के हुन्छ ल भन्नुहोस् त? यस दाइ, NO2 formation हुन्छ। यस, यो याद हुनु पर्यो, यो चाहिँ याद हुनु पर्यो। त्यसै गरी हेर्नुहोस् त, when mercury reacts with warm dilute HNO3 it's produce के हुन्छ? वार्म डाइल्युट HNO3 छ भने ल मलाई भन्नुहोस् त के हुन्छ, के बनाउँछ? डाइल्युट है वा फेरि डाइल्युट छ भने के बनाउँछ? एनओ बनाउँछ। के बनाउँछ? एनओ बनाउँछ। डाइल्युट छ भने के बनाउँछ? डाइल्युट छ भने के बनाउँछ? एनओ फर्मेसन गर्छ। यस, ठिक छ। त्यसै गरी tailing of mercury is due to the formation of, ल भन्नुहोस् त, tailing of mercury, tailing of mercury भनेको तपाईँलाई थाहा होला के हो? सुन्नुभएको छ कहिले? यस दाइ, मैले ओजोन च्याप्टरमा पनि भनेको छु र यहाँ पनि भनिरहेको छु टेलिङ अफ मेर्क्युरीको बारेमा। ल भन्नुहोस् त मलाई के हुन्छ यसको एन्सर के हुन्छ? Hg 2O high high, होइन? याद छ हो, Hg high high 2O, होइन? ल, सो यो कुरा पनि तपाईँलाई थाहा छ, Hg2O। Okay, so अब यहाँ हेर, cinnabar is the ore of, ल कतिचोटि सोधिएको क्वेसन, यो पनि सोधिएको क्वेसन हो, यो पनि सोधिएको क्वेसन। हेर्नुहोस् त कतिचोटि सोधिएको छ। आइओएम 1993, एमओई 2060मा पनि सोधिएको छ। So cinnabar is the ore of के को? सिनाबारको पहिला भन्नुहोस् त मलाई, यसको के हो? यसको नाम HgS, होइन? यसको नाम के हो? फर्मुला, मोलिकुलर फर्मुला HgS। Okay, र यो के को ओर हो? यस, मेर्क्युरीको ओर हो दाइ, मेर्क्युरीको ओर हो दाइ। ल, सो यति भन्दै आजको, होइन, आजको लागि हामी यति नै गर्छौँ। भेट्नेछौँ नेक्स्ट भिडियोमा।